स्वयंलाई एक ऊर्जाको रूपमा अनुभव गर्नुहोस्। तपाईँ यो शरीरलाई चलाउने एक सुन्दर, अति सुन्दर, शान्त स्वरूप, प्रेम स्वरूप ऊर्जा हुनुहुन्छ। तपाईको मनलाई यो सन्देश दिनुहोस्। तपाईका हरेक जीवनका क्रियाकलापलाई स्वीकार गर्नुहोस्। स्वीकारमा सुन्दरताको वास हुन्छ। तपाईँ तपाईँको जीवनलाई स्वीकार गर्नुहोस्। तपाईँको वरिपरि भएका हरेक प्रकृतिलाई आत्मसात गर्नुहोस्। सहकार्यका सम्पूर्ण साथीहरूलाई आत्मसम्मान गर्नुहोस्। तपाईँ भित्रको ऊर्जालाई एउटा मन मस्तिष्कमा चित्र बनाउनुहोस्। सूक्ष्म शरीरको माध्यमबाट अब तपाईँ तपाईँको सबैभन्दा गहिरो प्रेम गर्ने प्रेमीलाई खोजी गर्नुपर्नेछ। तपाईँ यो धरतीमा आउनु पूर्व तपाईँकी आमालाई तयारी गरिदिने एक परम आमाको परिकल्पना गर्नुहोस्, जसले सबै कुरा तयारी गर्नुभएको थियो। तपाईँलाई उपयुक्त सम्झेर धरतीमा पठाउनका लागि चयन गर्नुभएको थियो। त्यो सुन्दर सत्ता, सुन्दर त्यो शक्तिप्रति आफैले एउटा चित्रण तयार गर्नुहोस्। अब हामी सूर्य, चन्द्रमा, ताराभन्दा पनि पर परम धाम, सुन्दर धाम, अति सुन्दर त्यो स्थान जहाँ सम्पूर्ण आत्माहरूको प्रेमी परम ज्योति स्वरूप ज्योतिमय अवस्थामा जगमगाइरहनु भएको त्यो शक्तिलाई मनको पर्दामा उतार्नुहोस्, देख्नुहोस् र मनमा नै भन्नुहोस्, हे प्राणेश्वर, हे मेरो जीवनको प्रेमी, तपाईँको सानिध्यताले मेरो जीवनका सबै चाहनालाई पुरा गरिदियो। अब मेरो जिन्दगीमा जिउनका लागि कुनै बहाना रहेनन्। म सम्पूर्ण रूपमा सन्तुष्ट छु। तपाईँ मेरो हो, म हजुरको हुँ। मेरो जीवन रूपी फूल तपाईँका लागि सम्पूर्ण रूपमा समर्पण गर्न चाहन्छु। म धन्य धन्य छु। म सम्पूर्ण रूपमा शक्तिले सम्पन्न छु। अति सुन्दर छु, अति शान्त हुँदैछु। म हजुरमा सम्पूर्ण रूपले समर्पित भएको छु। मेरो जीवन तपाईँको हातमा सुम्पिन चाहन्छु। महसुस गर्नुहोस्। यो महसुसताको यात्रा हो, एकाकार हुनुको यात्रा हो। अब समय लिनुहोस्। म फर्किनका लागि तपाईँ एक दुई पटक लामो सास लिनुहोस्, श्वासलाई छोडिदिनुहोस्, शरीरलाई हल्का गरिदिनुहोस्।